उहिले उहिले वस्तु पाल्दाखेरि यो घाँसहरू केही हुँदैन थियो। ए, चल्यो। हुन्छ ल।
पानी तातो हुँदैछ। तातो रहेछ।
ओ हाई, सेवा, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला भ्लग रुरल नेपाल गोष्ठीमा। म अनिल राई, सबैजनाले चिन्नु भएको छ होइन, के भनिराख्नु म, तर पनि म अनिल राई डेली भ्लग गर्ने गर्छु र सदा चाहिँ फेरि पनि नयाँ भ्लग, नयाँ भिडियोको साथमा फेरि म आइसकेको छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला होइन। हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम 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 सन्चै छौँ, आरामै छौँ भन्नुपर्छ। अनि आजको मौसम चाहिँ यस्तो छ है साथीहरू, हेर्नुहोस् है, ढुम्म ढुम्म हुँदैछ, पानी पर्ला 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 जस्तो हुँदैछ, एकदम चिसो चिसो हावा सरर, कस्तो फ्रेस हावा क्या। गाउँमा बस्नुको मजा यही हो कि एकदम फ्रेस हावा पानी, आमामामा। अनि त्यही हो, आज चाहिँ हामी के के काम, अब घरैसी कामहरू गर्छौँ होइन, यताउति। अनि त्यही हो र खानासाना पकाउँछौँ, खान्छौँ, त्यस्तै हुनेछ हाम्रो भिडियोहरू चाहिँ। हेरेर साथ दिनु होला है त। अनि यहाँ यता चाहिँ हाम्रो शर्मिला राईजी बिहान बिहान उठेर सुँगुरलाई चारो सारो लाएर चाहिँ के अरे आउँदैछिन्।
सुँगुरलाई जुगाको दबाई दिएको।
ए, जुगाको दबाई दिएको अरे। त्यही हो, बेला बेला चाहिँ अब जुगा, सुँगुर पालेपछि चाहिँ जुगा पर्छ क्या। औषधि दिइराख्नुपर्छ। ल, अब भने चाहिँ साथी हो, सुँगुरलाई यहाँ मकै छ, पिठो बनाइल्याउनु पर्छ अलिअलि, त्यो चारोमा हालेर दिनुपर्छ कि। त्यही भएर म चाहिँ अब फेरि मिलतिर जाँदैछु मजाले। ओहो, कहाँको म? ल साथीहरू, टक्कै गाउँघरमा यस्तै कामहरू गरिन्छ मजाले। अब हाम्रोतिर चाहिँ अहिले आलु मकैहरू पनि खनिसकियो, खासै काम हुँदैन। अहिले चाहिँ काम छैन खासै। वस्तु पाल्नेहरूको चाहिँ त्यही घाँस ओतरहरू हुन्छ। अब सुँगुर पाल्नेहरूको लागि चाहिँ अब चारो खोज्नु जानुपर्छ जङ्गलतिर, ल्याउनु पऱ्यो, पकाउनु पऱ्यो होइन। अनि अब बेसीतिर चाहिँ काम भइरहेको छ कि। अब मकै दोहोऱ्याउनु भन्छ, मकै दोहोऱ्याउनु सकेपछि अब कोदो रोप्ने सिजन हुन्छ, कोदो रोप्नु पऱ्यो होइन। अनि फेरि कतै अब मकैहरू पनि भाँच्ने बेला आउँदैछ बेसीतिर त, हाम्रोतिर चाहिँ भएको छैन। भर्खर बाटो हेर्नुहोस् है, बाटोको अवस्था, घाँसले पुरै पुरिरहेछ बाटो। अब वस्तु पाल्न छोडे गाउँघरमा, त्यही भएर पनि उहिले उहिले वस्तु पाल्दाखेरि यो घाँसहरू केही हुँदैन थियो, चिल्लो न चिल्लो बाटोहरू। मूल हेर्नुहोस् है, मूल। हाम्रो गाउँमा जस खानेपानी प्रशस्तै हुन्छ। यो मूल चाहिँ तपाईँको चाहिँ के अरे पानी सानी पर्दा नि सँगै हुन्छ, खानु मिल्छ है। अब चाहिँ आइपुग, भारी बोक्ने बानी हराएछ, टाउको दुखेर थाप्लो। घरबेटी हामीहरू उठ्या छैन कि क्या हो? हो त, लु पिसौँ त मकै। ए, दाउन दिनुपर्ने छ, छैन। आका, टाउको दुखेर। भर्खर उठ्नु भएको?
भर्खर देमा उठ्नु भएको छैन? आएको कहिले माया मोहनी लगाउनु। ल साथीहरू, यहाँ चाहिँ अब मैले मकै सकै हालिसकेको छु। अब मिस्त्री स्टार्ट गर्दैछ। त्यो बुढो मान्छे यहाँ रोपेर भ्याउनु हुँदै छैन सर। म आफैलाई स्वाट्टै घटाउ। ए चल्यो, ल चलो है साथीहरू, चलो चलो। यो अझै पुरा उठेर झार लाउनु पर्छ साथीहरू। धानी हाम्रो गाउँमा। ल साथीहरू, अब चाहिँ सकिएको छ हौ। अलिअलि उठेछ बाहिर। आमामा, ल रेडी कसम। आमामा, हेर्नुहोस् त ल, अहिले मकै पिस्नु कि 5 मिनटमा 40 केजी मकै पिसिन्छ। ल बस्नुहोस् है, लाग्नु पऱ्यो। ल अब चाहिँ पिसेर सकियो साथी हो, मजाले। त्यो घाँस हेर्नुहोस् है कसम, यसलाई चाहिँ विकासे घाँस भन्छ कि। उहिले उहिले हाम्रो बाउबाजेले रोपिराखेको बारीको भित्तामा दह्रो वर्ष सालमा 4-5 चोटि काट्नु मिल्छ। यो चाहिँ के अरे दुहुनो भैँसीलाई दियो भने चाहिँ आमामा दुध लास्टै डेन्जर गरिआउँछ है। यस्तो छ है आमा।
त्यो दिन बिक्री रहेछ भन्छ अरे मैले।
अरूले फेरि चल्दै रहेछ।
जाने।
बिक्री गयो के अरे बिक्रो भन्छ अरे। औ शर्मिला तल त गएको रहेछ त। आया। उफ। ल साथीहरू, अब भने चाहिँ हामी खाना बनाउन लाग्दैछौँ। शर्मिलाले मजाले खाना पकाउने हो अब है।
कोइला।
ए होइन होला हौ, त्यो पाक्ने खालको झारहरू छ हौ। सिस्नो पनि अलिकति रहेछ, एक झाङ।
ल यहाँ चट्ट खाना पाक्छ। अब तरकारी हामी त्यसपछि।
मुन्टो खेलाउ न। ल आजको तरकारी भने चाहिँ साथीहरू हेर्नुहोस् है, यो चाहिँ कुबिन्डो भन्छ हाम्रोतिर। यो चाहिँ पछि ठुल्ठुलो फल्छ, यो चाहिँ सुँगुर चारो दिन्छ यसको दाना चाहिँ। मान्छेले खाँदा नि हुन्छ, स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो भन्छ, तर खाँदैन। कलिलोमा यसको गट्टा चाहिँ तरकारी खाइन्छ, यसको मुन्टा पनि तरकारी खाइन्छ, एकदम राम्रो हुन्छ। र आज चाहिँ हामी यो कुबिन्डोको मुन्टासँगै हामीले चाहिँ लोकल कुखुराको मासु मिसाएर चाहिँ पकाएर खाँदैछौँ, होइन बुढी?
हजुर बुढा।
बुढी
तपाईँ मेरो बुढा हो र?
हो कि
होइन है।
साथीहरू यस्तै हो गाउँघरमा चाहिँ है, अब तरकारीको दुःख हुँदैन। टक्कै हेर्नुहोस् मुन्टो साह्रै यो चाहिँ मलाई मनपर्छ कुबिन्टोको मुन्टो। हाम्रो लेखामा चाहिँ यो कुबिन्टोको मुन्टोको तरकारी खाइन्छ भने बेसीतिर चाहिँ फर्सीको मुन्टो हुन्छ, फर्सीको मुन्टो हुन्छ यति बेला होइन। गजब हुन्छ साथी गाउँघरमा बस्नुको मजा फाइदा यस्तै आफ्नो करेसाबारीमा फलेको हुन्छ, यो उत्रिएर टिपी ल्यायो पकायो खायो। यस्तै अब बजारमा चाहिँ अलिक समस्या हुन्छ, अब पैसा चाहियो, त्यही माथि पनि अब अलिक ताजा फ्रेस पाइँदैन। अब कुनै बेला त पाइएला, नत्र भने त अब प्रायः जसो होइन अब कहाँ कहाँदेखि लगेको हुन्छ, 4-5 दिनको ओइलिसकेको सडिसकेको जस्तो हुन्छ अब सब्जीहरू। सुरु भइसक्यो यहाँ हाम्रो चाहिँ अब तरकारी पकाउन सुरु हुँदैछ।
खुकुरी कस्तो अप्ठ्यारो।
लु सकियो साथीहरू। एकचोटि हेरौँ न झन् त्यसलाई के अब लप्चु अङ्कललाई नै भात खानु होइन भने खाला।
पारी गइसक्यो
भात खानु भयो नि त।
यहाँ उपारी यहीँदेखि देखिन्छ, दिनै पछि जाँदैछ बुढो मान्छे। काम हो त्यसरी गर्ने हो क्या, एउटै काममा लागेपछि। हजुर
बाजो खाँदा खाँदा जिउ दुखेर
हजुर
अहिले सिस्नु बाँसको।
हुन्छ मामा, हुन्छ मामा। लप्टुलाई भेट्नुहोस् न एकचोटि भेटेर। ओइ अनिलको बुढी
हजुर, म अनिलको बुढी होइन,
कसको हो त?
म कसैको पनि होइन। मान्छेले त्यति साह्रो कटको चोप्टा निकालिदिन्छु, त्यत्तिकै खाँदैछ, यता भात त्यत्तिकै खाँदैछ। इस कुसको के भन्नु गरेर चाहिँ खानु भएको छैन होइन।
गोविन्दको मुन्टा।
हामीले चाहिँ आज खाँदैछौँ है, कस्तो हुँदो रहेछ साथीहरू।
हस् धन्यवाद।
धेरै धेरै धन्यवाद, थोरै थोरै नै दिनु न। यो मुन्टा र मासु कस्तो हुँदो रहेछ भनेर पकाएको मैले चाहिँ आज।
नुन हाल्यो
हजुर
ल है साथी, अब भने चाहिँ पाक्न लागे हाम्रो तरकारी। हुन्छ होला आमा।
पानी तातो हुँदैछ हौ, लाउने बित्तिकै उम्रेको। यसलाई दिउँ ल मासु।
अहिले पाकेपछि निकाल्देऊ न। यो तर पाएको होला, निकालिदेऊ त मासु, त्यसलाई कराउँदैछ।
ए, आज त के हो, पानी त बेलैदेखि। त मकैको चामलको भात, सेतो चामलको जस्तो देखिँदैछ। तातो तातो गर्छ त।
कुखुरा सुँगुरहरू होला।
तातो रहेछ हौ। कुखुरा लरी झरे जस्तो। मासु र मुन्टा।
हो र? दामी छ। ए।
कस्तो रहेछ मुन्टा र?
म त जस्तै पकाएर दिँदा पनि मिठै लाग्छ। किन साह्रै भाग्यमानी छु कि जस्तो लाग्छ आफूलाई। मलाई चाहिँ नुन मात्रै लाग्दा पनि हुन्छ है।
एउटा मान्छे हुनु। मान्छे मान्छे भन्नु।
खानाहरू हाल्दै हो है।
खानु छ।
ल।
अलिकति माल त खानु पर्ला साथीहरू।
खाउँ है खाउँ बुढी खाउँ।
यति त
खाउँ है खाउँ बुढी खाउँ।
खाइँदैन।
यो सब्जी पनि हाली खाऊ न अलिक। मलाई अलिकति राखिदिँदा हुन्छ। यो मासुहरू हाली खाऊ।
खानु न, बराबरी खाने हो बुढाबुढी।
खाऊ ल। पुग्छ को?
सबै आमाले ल्याएर खाने मासुहरू। खुट्टा टोकिन लाग्यो।
टोक न। ए, कता लडाइ पठाएको?
दिलमा राख्नु भएको रहेछ, आफै मलाई लडाइ पठाएको।
भयो भयो, यति नै। अहिले खायो भने मात्रै। कस्तो खालको रहेछ केटीले त।
तरकारी यहीँ लगाइदिउँ बाबा।
ल। भयो बाबा।
खाइहाल्नु न।
हो।
आज अनिल दाईको भात पोखी गएको भने के गर्नु नि, भात पनि थिएन त्यति बेला।
हँ?
डेलमा राख्नु भएको रहेछ ल।
भाग्यमानीको कहाँ जान्छ हौ? अडियो नि, त्यस्तो खालको घोप्टिँदा पनि।
यिनीहरूले सकी है।
अन्तिममा मासु खाने हो भने चाहिँ चिरिप्प साथीहरू। के गर्दै खानुभएको? हड्डी टोक्नु भएको वरिपरि। घोडाले मकै खाए जति गर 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 खानुभयो त। के गर्नुभएको हुन्छ?
तरकारी।
ल, अनिल दाइले पनि खाना खाएर सक्नुभयो। मासु अन्तिममा खानुलाई राख्नुभएको रहेछ अनिल दाइले पनि। मासु स्वात्तै खुट्टा पो रहेछ त।
हड्डी त त्यसले खानु।
कुकुरले हड्डी टोके जति टोक्नु त अनिल दाइले त।
हड्डी नटोकी मासु खाए जस्तो लाग्दैन। कुखुरा हो।
कुखुराले पनि बेला हुन्छ त नि।
हामीले चाहिँ खानासाना खाइसक्यौँ। आज चाहिँ लोकल भालेको फिला अर्थात् यस्तो साँप्रा है। यो चाहिँ हामीले कुखुरा काटेको थियौँ कि, अनि त्यसको चाहिँ हामीले खाइ नसकेर राखेको थियौँ। अनि त्यो चाहिँ अहिले हामीले कुबिन्डोको मुन्टासँग, मानिलिनुहोस् फर्सीको मुन्टा, कतिपय प्रायः अब साथीहरूलाई त कुबिन्डो भनेको के हो थाहा पनि छैन होला, देख्नु भएको छैन होइन, तर फर्सी जस्तै हुन्छ। त्यसको मुन्टा चाहिँ एकदमै मिठो हुन्छ कि। अनि यो त्योसँग पकाएर चाहिँ हामीले बिहानको खाना खाइसकेका छौँ। अनि अब हामी चाहिँ आफ्नो काममा जान्छौँ, म आफ्नै काममा जान्छु, शर्मिला आफ्नै काममा जान्छ होइन। अनि सो तपाईँहरूले हेरेर अहिलेसम्म एकदमै नानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई मुरी मुरी 20 मुरी तिल जति धन्यवाद। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सधैँ स्किप नगरी सुरुदेखि अन्तिमसम्म होइन हेरिदिनु होला। अनि हेरेर एकदमै रमाइलो गर्नु होला। अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई चाहिँ कमेन्ट गरिदिनुहोस् होइन, लाइक गरिदिनुहोस्, अनि सेयर पनि गरिदिनुहोस्। र हाम्रो च्यानलमा हाम्रो भिडियो चाहिँ अब हेर्नुहुन्छ तर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई शर्मिला भ्लग रुरल नेपाल क्वेस्टलाई सब्सक्राइब गरेर धेरै धेरै हामीलाई माया अनि सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ होइन। हेर्दै गर्नुहोला शर्मिला भ्लग रुरल नेपाल क्वेस्ट, अनि हेरेर एकदमै रमाइलो गर्नुहोला है त। Okay, bye bye.